हुनुहुन्छ आका वंशका दाजुभाइहरूले।
अहिले पनि चाहिँ नि झोक चल्दाखेरि चाहिँ नि 32वटा चाहिँ नि एक रातमा चाहिँ नि स्ट्याटस लेखिदिनुहुन्छ होइन। र उहाँले स्ट्याटसै नलेख्दा पनि उहाँको स्ट्याटस लेख्नेहरू थुप्रैहरू हुन्छन् होइन। भिडियो बनाउनेहरू उहाँको नाममा चाहिँ नि थुप्रैहरू हुन्छन्। सम्भावना छ उहाँको पनि, धेरै राम्रो सम्भावना छ होइन।
भनेपछि यो एक नम्बर, यही एक नम्बरबाट उठ्ने कुरा भएको छ।
म त उहाँलाई पनि शुभकामना दिन चाहन्छु। फेरि उहाँलाई मात्रै भनेर भन्दाखेरि चाहिँ नि तपाईँको माटोलाई मात्र होइन, होइन, अर्को टिम घन्टीलाई पनि दिन चाहन्छु, यता सूर्यलाई पनि दिन चाहन्छु, यता चाहिँ नि तपाईँको रुखलाई पनि दिन चाहन्छु होइन, चाहिँ नि गाईलाई पनि दिन चाहन्छु, सबैलाई चाहिँ नि सबैले। तर म यति कुरा के हो भनेर भन्दाखेरि ती मध्येबाट यस्ता व्यक्ति आओस् जसले चाहिँ नि देशको विकास परिवर्तन गरोस्। सारा नेपाली जनतालाई मेरो हो, त्यो पार्टीको यो पार्टीको झोले र तोले आदि इत्यादि घोच र पेचको चाहिँ नि अब राजनीति छोड्नुपर्छ, देशले निकास पाउनुपर्छ।
यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। त्यसै गरिकन यतिखेर हामीसँग हुनुहुन्छ याक्थुङ चलचित्र सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्बो। साथै उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर समाजसेवी गरिराख्नु भएको छ। मिठो बोली शैली र त्यसै गरिकन निर्माता निर्देशक सबै हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, सेवा र नमस्कार।
यता भाउजू हुनुहुन्छ, भाउजूलाई पनि स्वागत छ। हजुर, त्यसै गरिकन अध्यक्षज्यू, आज के कार्यक्रम रहेछ यो विषयमा जानकारी दिनुहोस् न।
यो चाहिँ विशेष गरेर यो हाम्रो मेन्याङ्बो, आङबोआङ, खिमदिक, उसुक, फालेछुवा, खोयाङ भन्ने चाहिँ नि हामी 6 उपथरीहरू छौँ। त्यसको चाहिँ नि एउटा साझा संस्था छ यो थिन्दुलुङ खोयाङ वंश सङ्घ भन्ने। यसैको चाहिँ नि आज यो अधिवेशन, साधारण सभा प्लस चाहिँ नि चासोक तङनाम अलिक ढिलै गरी भए पनि सधैँ यो चाहिँ नि सङ्घले चासोक तङनाम पनि एड गरेर कार्यक्रम राख्ने गरेको छ र सोही अनुरूप चाहिँ नि आज म चाहिँ मेन्याङ्बो कल्याणकारी सङ्घको अध्यक्षको हैसियतमा यहाँनिर तपाईँको चाहिँ नि उपस्थित छु।
अध्यक्ष, त्यसै गरिकन हामीले अर्को कुरा सोच्नै पर्ने हुन्छ। अब याक्थुङ चलचित्र सङ्घको पनि होइन यो चलचित्र सम्बन्धी प्रतियोगिता हुन आँटेको छ भन्ने आएको छ कुरा होइन सोसियल मिडियामा, के रहेछ त वास्तविकता जानकारी दिनुहोस् न अध्यक्षज्यू।
हजुर, हो। यो चाहिँ माघ 24 गते याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालद्वारा तपाईँको याक्थुङ सिने एवार्ड इन्टरनेसनल 2082 चाहिँ नि सम्पन्न हुन गइरहेको छ। त्यसमा चाहिँ याक्थुङ लिम्बू चलचित्रहरू, लिम्बू सर्ट मुभीहरू, लिम्बू चाहिँ नि गीतहरू र चाहिँ नि तपाईँको पालमहरूका चाहिँ नि म्युजिक भिडियोहरूको चाहिँ नि बृहत इन्टरनेसनल्ली चाहिँ नि तपाईँको कम्पिटिसन हुँदैछ।
इन्टरनेसनललाई
इन्टरनेसनल जस्तो कि इन्टरनेसनल भन्नाले अब हाम्रा लिम्बू जातिहरू त संसारको कुन कुन कुनामा छ र त्यहाँ निर्माण भएका चलचित्रहरू जस्तो अब तपाईँको भारतको सिक्किम, दार्जिलिङ हुँदै पनि छ नि त, त्यतापट्टिबाट पनि पार्टिसिपेट हुन आउँदैछन्, त्यस्ताहरू हुन् र तिनै सिर्जनाहरूको चाहिँ नि कम्पिटिसन गराउने एउटा चाहिँ नि प्लेटफर्म चाहिँ नि बनाएको हो र त्यो चाहिँ माघ 24 गते सम्पन्न हुन गइरहेको।
गत वर्ष नै भव्य र सबै भएको थियो एचके मेलोडी क्लबमा, योपालि चाहिँ कहाँ गर्दै हुनुहुन्छ अध्यक्षज्यू कार्यक्रम?
हजुर, भएको थियो। योपल्ट पनि त्यही बिपीकै अडिटोरियम हलमा, किनभने धरानमा अलिकति दुःख लाग्दो कुरो चाहिँ के छ भनेर भन्दाखेरि अडिटोरियम हलभन्दा राम्रो छैन होइन, सभा हल पनि चाहिँ त्यस्तै परिस्थितिमा छ। त्यस कारणले अडिटोरियम हलको विकल्प हामीले देखिनौँ, चारैतिर खोज्यौँ तर चाहिँ नि तपाईँको त्योभन्दा विकल्प देखिनौँ। किनभनेदेखिको अब यहाँ त चाहिँ नि तपाईँको सेलिब्रेटीहरू आउँछ होइन, अनि त्यसपछिबाट चाहिँ नि तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू पनि उस्तै आउँछन् होइन। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ नि बस्ने सुविधाजनक ठाउँ चाहिँ त्योभन्दा उपयुक्त नलागेर यसपल्ट पनि चाहिँ नि हामी चाहिँ नि त्यही अडिटोरियम हलमा नै सम्पन्न गर्न गइरहेका छौँ।
अध्यक्षज्यू, त्यसै गरिकन चलचित्र होइन विभिन्न किसिमको बन्दैछ, अब सर्ट मुभी, फुल मुभी होइन, फुल मुभी चाहिँ कतिसम्म हुनु पर्यो, सर्ट मुभी चाहिँ कतिसम्म हुनु पर्यो होइन, र कसरी चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याउँदै हुनुहुन्छ यो विषयमा पनि जानकारी दिनुहोस् न। प्राविधिक कुरा जस्तै फुल मुभी टाइम हजुर टाइम
कतिसम्म भन्नाले त्यो टाइम चाहिँ अब फुल मुभीको इन्टरनेसनल्ली तपाईँको मापदण्ड भनेको 90 मिनट कम्तीमा हुनुपर्छ भन्ने छ भनेदेखिको इन्टरनेसनल्ली तपाईँको मापदण्ड भनेको तपाईँको 45 मिनट भनेर भन्छ क्या तपाईँको सर्ट मुभीको।
सर्ट मुभी
सर्ट मुभी चाहिँ 45 मिनटभन्दा मुनि हुनु पर्यो, फुल मुभी चाहिँ 90 मिनटभन्दा चाहिँ नि माथि हुनु पर्यो। त्यसलाई चाहिँ नि हामी फिचर मुभी अथवा ठुलो मुभीको चाहिँ नि मान्यता गर्छौँ।
भनेपछि यो चलचित्र चाहिँ पुरै लिम्बू भाषामा हुनु पर्यो अथवा लिम्बू कल्चरलाई नेपाली भाषामा पनि अनुवाद गरेर गरेकोलाई पनि मान्यता दिनुहुन्छ?
यस्तो छ अहिलेको देशको परिस्थिति होइन, चलचित्र पनि एउटा चाहिँ नि तपाईँको व्यवसाय हो होइन। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। हाम्रा चाहिँ नि तपाईँको सृजनाहरू पस्काउँदै गर्दाखेरि होइन एउटा सङ्कुचित भएर एउटै ठाउँमा मात्रै राख्नु हुँदैन हो। त्यसको माने फेरि अलग छ, जस्तो चाहिँ नि भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने एउटा कुरा छ। तर फेरि चलचित्र बनाउँदै गर्दाखेरि चाहिँ जस्तो अब हामीले चाहिँ लिम्बू चलचित्र चाहिँ केलाई मान्छौँ त भनेर भन्दाखेरि लिम्बू भाषामा आएकालाई पनि चाहिँ नि मान्यता हुन्छ। तर यदि भाषामा नै नभए पनि, किनभने अहिलेको कतिपय चाहिँ नि यङ जेनेरेसनहरू लिम्बू भाषामा जो सहर बजारतिर बसेकाहरू छन् होइन, माइग्रेसन भएर चाहिँ नि तपाईँको आफ्ना थातथलो छोडेर चाहिँ नि तपाईँको विभिन्न ठाउँहरू देश विदेशमा रहेकाहरू छन्, त्यसले चाहिँ नि लिम्बू पनि बोल्न सक्दैनन्, जान्दैनन् होइन। त्यसो कारणले गर्दा उहाँहरूलाई पनि मध्यनजर राखेर लिम्बू भाषामा भएका चलचित्र पनि यो फाइट गर्न सक्ने भयो, याक्थुङ फिल्म भनेर हामीले स्वीकार गर्न सक्ने भए। तर त्यो चलचित्रमा एटलिस्ट केही नभए पनि आफ्ना संस्कारको पाटोहरू होइन, अनि अनुहारहरू, अब लिम्बूजन्य अनुहार हुनु पर्यो, अनि त्यसका चाहिँ नि तपाईँको जीवन पद्धति हुनु पर्यो, त्यहाँका विश्वास पद्धतिहरू हुनु पर्यो, उखान र टुक्काको कुराहरू हुनु पर्यो, जीवनशैलीहरू हुनु पर्यो, संस्कार र संस्कृतिको पाटोहरू भयो भनेदेखिको व्यावसायिक हिसाबले एउटा भाषालाई चाहिँ नि तपाईँको कुन परिस्थितिमा कुन भूगोलमा चाहिँ नि तपाईँको बिक्री गर्नको लागि कुन भाषा राखिएको छ त्यसलाई चाहिँ हामी माने राख्दैनौँ। त्यसलाई चाहिँ हामी याक्थुङ चलचित्र मानेर त्यसलाई चाहिँ कम्पिटिसनमा लगाउन सक्छौँ।
पुरस्कारहरू के के छ होला अध्यक्ष, यो पनि भन्नु मिल्छ?
पुरस्कारहरू अब पोहोर साल पनि हामीले के के राखेका थियौँ त भनेर भन्दाखेरि हामीले 19वटा विधामा चाहिँ नि एवार्ड चाहिँ नि राखेका थियौँ।
पहिलो, दोस्रो, तेस्रो,
यसपल्ट 18वटा विधामा हामीले अवार्ड राखेका छौँ। त्यसमा चाहिँ कुनै पनि विधामा चाहिँ नि तपाईँको उत्कृष्ट सर्वोत्कृष्ट हुनेलाई चाहिँ हामीले एउटा मेडलको व्यवस्था गरेको थियौँ, ट्रफीको व्यवस्था गरेको थियौँ होइन। अनि त्यसपछिबाट चाहिँ नि तपाईँको संस्थाले होइन उसको चाहिँ नि अब यथाशक्ति चाहिँ नि तपाईँको पुरस्कार चाहिँ नि पैसा पनि क्यास पनि राखेका थियौँ होइन, लगायतका प्रमाणपत्रहरूको चाहिँ नि कुराहरू राखेका थियौँ।
क्यास प्राइस पनि।
त्यसरी चाहिँ गरेका थियौँ। यसपल्ट पनि लगभग त्यही नै हुनेछ।
आदरणीय दर्शकवृन्द, यतिखेर भिडियोमा देखिराख्नु भएको छ हाम्रो भाउजू, हतपत भाउजू चाहिँ मिडियामा आउनुहुन्न है।
हजुर।
यो सायद मैले हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा पहिलोचोटि नै होला।
हजुर, पहिला।
त्यति दाजुले भाउजू मिडियामा देखाउनुहुन्न किन रहेछ दाजु, अलिकति भनिदिनुहोस् न अध्यक्षज्यूले।
यो त अब उहाँलाई नै सोद्धाखेरि हुन्छ होला होइन।
भाउजू खासै आउनुहुन्न है।
हजुर।
हजुर, भाउजूको शुभ नाम चाहिँ?
मेरो नाम लक्ष्मी लिम्बू।
ओके। अनि भाउजू दाइ चाहिँ कस्तो हुनुहुन्छ? अब अहिले त सबै देश विदेशमा चर्चा परिचर्चा छ नवीन मेनाङ्बो भन्ने बित्तिकै होइन, दाइ चाहिँ कस्तो हुनुहुन्छ भन्नुहोस् न।
हजुर।
अब घरमा भन्छ नि अब कतिको माया गर्नुहुन्छ, कतिको कलाकार क्षेत्रमा कतिको डुबेर उहाँले स्टोरीहरू लेख्नुहुन्छ अथवा कतिको बिजी हुनुहुन्छ, घरमा कतिको सपोर्ट, घरमा कतिको टाइम दिनुहुन्छ दाजुले?
बिजी त बिजी नै हुन्छ। टाइम त दिनुहुन्छ।
दिनुहुन्छ है।
मेरो चाहिँ कस्तो छ भन्दाखेरि खासमा उहाँ चाहिँ गृहिणी हो होइन, अनि यो कला क्षेत्रमा सँग उहाँ सम्बन्धित हुनुहुन्न होइन।
हजुर हजुर हजुर,
त्यसो भएको हुँदाखेरि अब म मात्रै चाहिँ नि निक्लेर कला क्षेत्र हुँदै यस्तो सामाजिक गतिविधिमा निक्लिने भएको हुँदाखेरि बिरलै उहाँसँग म रहन्छु।
देखिन्छ।
तर घरमा फेरि म चाहिँ कस्तो छ भनेर भन्दाखेरि बाहिर समाजसेवालाई आफ्नो व्यवसाय पनि छ होइन, यो सबै कुराहरूमा चाहिँ नि काम गर्दै जाँदाखेरि फेरि घरलाई चाहिँ नि टाइम दिने कुरामा कहिले पनि छुटाउँदिनँ होइन। त्यो मेरो बानी छ, घरलाई चाहिँ नि निश्चित टाइम दिएकै हुन्छु।
सोसियल मिडियामा खुलस्त गरिदिनु भयो।
किनभने घर त प्रथम कुरो हो नि त होइन।
हो, सही कुरा हो अध्यक्ष,
त्यस कारणले गर्दाखेरि घरलाई टाइम छुट्याउने, त्यहाँदेखिको उपरान्त चाहिँ जस्तो हाम्रो सल्लाह नै छ, महिनामा 4 शनिबारमा 1 शनिबार चाहिँ घरलाई दिने भन्ने छ क्या, दिनै पर्यो।
दिनै पऱ्यो होइन अध्यक्ष। त्यसै गरिकन फेरि हामी फेरि पोइन्टमा आउँ। त्यसै गरी पूर्वको स्टार भनेर चिनिने प्रकाश लिम्बू राम्रो निर्देशक भनेर पनि चिनिन्छ होइन। अहिले उहाँले पनि सुटिङ गरिराख्नु भएको रहेछ लिम्बू चलचित्र होइन। अनि पहिला पनि उहाँले विजेता हुनुभएको थियो होइन, योपालि पनि हात पार्छु भन्ने हुनुहुन्छ, उहाँ विजेता हुन्छु भनेर लागि पर्नु भएको छ। के भन्न चाहनुहुन्छ पूर्वको स्टार प्रकाश लिम्बूजीलाई, निर्देशक?
होइन, उहाँको प्रकाश भाइको एकदम राम्रो छ होइन। प्रकाश भाइ एकदम मेहनती पनि हो, क्रिएटिभ पनि हो होइन। लगातार यो चाहिँ नि क्षेत्रमा काम गरिराख्नु भएको छ। उहाँको चाहिँ नि वेब सिरिजहरू तपाईँको हप्तामा एकचोटि आएको आएकै पनि छ होइन। अहिले पनि चाहिँ नि काम गरिराख्नु भएको छ।
मायाको घर टेलिफिल्म,
पोहोर साल पनि सर्ट मुभी विधामा होइन उहाँहरूले चाहिँ नि एवार्ड प्राप्त गर्नुभएको थियो। यसपल्ट पनि आउने जमर्को गर्दै हुनुहुन्छ। त्यो त स्वागत छ, त्यो त खुसीकै कुरा हो होइन। तर जहाँसम्म अब उहाँहरूले चाहिँ नि त्यो एवार्ड प्राप्त गर्छ गर्दैन भन्ने चाहिँ जुरीले चाहिँ नि तपाईँको अब जुरीको निर्णय चाहिँ यसपल्ट झन् कस्तो तरिकाले गरिरहेछौँ भन्दादेखिको सही मान्छेले पाउनुपर्छ होइन, ताकि यो सिने एवार्डहरूको चाहिँ जुन प्रकारको नेपालमा विकृति र विसङ्गतिहरू आइरहेछ त्यस्तो मतलब त्यस्तो खालको चाहिँ देखिरहेको परिपाटीहरू सबैमा नभनौँ तर एउटा दुइटामा देखिँदाखेरि यी यस्तो सिने एवार्डहरू चाहिँ प्रायः त्यस्तो हुन्छ कि भन्ने खालको पनि लाग्न सक्छ।
पैसाको खेल भन्छ नि अध्यक्ष, शङ्का बशङ्का
तर हाम्रो यो याक्थुङ सिने एवार्डमा चाहिँ पोहोरको साल पनि त्यस्तो भएन र यसपल्ट पनि चाहिँ त्यस्तो हुँदैन। र अझ झन् हामीले त के गरेको छौँ भने घनीभूत छलफल भयो अस्ति हाम्रो मिटिङमा, के कसरी चाहिँ नि यसलाई चाहिँ नि तपाईँको एकदमै चाहिँ नि तपाईँको चाहिँ नि सही ढङ्गबाट चाहिँ नि न्यायपूर्ण ढङ्गबाट चाहिँ नि यो एवार्ड वितरण गर्ने भनेर भन्दाखेरि जुरीहरू जुन छन् होइन, हाम्रो चाहिँ नि तपाईँको सर्ट मुभी र ठुलो मुभीको लागि 3वटा जुरी चयन छन्। त्यो एउटा जुरीले अर्को जुरी पनि चिन्दैन तपाईँको, इभेन्टको दिनमा मात्रै निर्णायक जज नाम नभन्ने, मैले अघि भने नि एउटा जुरीले अर्को जुरी पनि नचिन्ने यसपल्ट चाहिँ किन?
जुरी भनेको सिधै निर्णायक, जज चाहिँ को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त आजको दिनमा। ए अहिले
यसको एउटा कारण छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि जुरी चिनियो भनेदेखिको चलचित्रकर्मीहरूले उहाँहरूलाई चाहिँ नि तपाईँको तनाव दिन सुरु हुन्छ। लु हजुर मलाई यसो भन्नु सक्छ नि त।
डाइरेक्ट फोन आउँछ। ए अध्यक्षको यो नयाँ टेक्निक।
त्यस कारणले अत्यन्तै न्यायपूर्वक ढङ्गबाट अब यतातिर भनेदेखिको चाहिँ जुन हामीले लिम्बू गीत र जुन लिम्बू पालामको विषयको कुरा छ नि, हो त्यहाँ पनि चाहिँ दुईवटा अर्को जज छ होइन, को छ भने इभेन्टको दिन मात्रै थाहा हुन्छ, ताकि एकदम निष्पक्ष होइन, पारदर्शी र चाहिँ नि एकदम चाहिँ नि सबैले चाहिँ नि मान्य हुने खालके चाहिँ नि होस् भन्नको लागि चाहिँ नि हामीले त्यस्तो तरिकाले चाहिँ नि गरेका छौँ।
हजुर हजुर हजुर, तर को छ भनेको अहिले खुलस्त गर्न चाहनुहुन्न भने चाहिँ राष्ट्रिय जजै छ, तर को छ अहिले भन्नु मिल्दैन।
राष्ट्रिय जज छ नि, त्यतिखेर नै थाहा हुन्छ।
ल जाँदा जाँदै एउटा कुरा त हामीले सोध्नुपर्ने हुन्छ होइन अध्यक्ष, अब के छ भन्दाखेरि अब तपाईँ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, याक्थुङको चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। फागुन 21 गते निर्वाचन आउँदैछ होइन, नजिकबाट अब अहिले पुरानो पार्टी दल होइन नयाँ पार्टी दलहरू थुप्रै आइरहेको छ होइन। अध्यक्ष के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ? फागुन 21 गते निर्वाचन पनि आउँदैछन्, के छ पुरानो दललाई यसो हेर्दा समर्थन हुन्छ कि नयाँ दल पो ठिक छ भनेर हुन्छ, के सोच्नु भएको छ अध्यक्ष तपाईँको विचारमा?
होइन, अब यो त होइन, यो त के हो भनेर भन्दाखेरि अत्यन्तै खुसीको कुरा हो, किनभने नयाँ दलहरू, नयाँ विचारहरू, नयाँ जोस र जागर भएका चाहिँ नि व्यक्तिहरू होइन, म केही गर्छु राष्ट्रको लागि होइन, राजनीतिक मार्फत चाहिँ नि देशलाई केही न केही गर्छु भनेर आउनु भनेको त अत्यन्त राम्रो कुरा हो। विकल्पविहीन समाज, विकल्पविहीन क्षेत्रहरू भनेर भन्दाखेरि विकल्पसहितको चाहिँ नि कुनै पनि क्षेत्र भएको चाहिँ नि तपाईँको दूरगामी र त्यसको भविष्य हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ होइन। त्यस कारणले यसलाई चाहिँ नकार्नु मिल्दैन। तर त्यसो भन्दै गर्दाखेरि होइन, विकल्पकै कुरा गर्दै गर्दाखेरि चाहिँ नि फेरि चाहिँ नि नयाँ कुरो रोज्दाखेरि चाहिँ राम्रो चाहिँ आओस्, मेरो भनाइ त्यो होइन, खराब चाहिँ नआओस्, देशलाई चाहिँ नि तपाईँको अझ झन् चाहिँ नि तपाईँको ध्वंस बनाउने बिगार्ने ओर्ने होइन।
नयाँ भन्ने बित्तिकै सबैको मनमा एउटै मात्र छ अध्यक्ष, नयाँ भन्ने बित्तिकै एउटै चिन्छ। अब संसदीय पार्टीका चुना चुना माटो लिएर निस्केको हर्क साम्पाङ राई, त्यसै गरी बालेन शाह, कुलमान घिसिङ, नयाँ भन्ने बित्तिकै।
कुलमान घिसिङ, रवि लामिछाने होइन, उहाँहरू।
रवि लामिछाने त अलिक पुरानै भयो होइन।
मैले चाहिँ यति मात्र के भन्छु भन्दाखेरि मलाई होइन नयाँ होस् चाहे पुरानो होस्, मलाई के छ भन्दाखेरि पुरानो भन्दैखेरिमा सबै बिग्रेका त होइन नि त, त्यहाँभित्रका राम्राहरू पक्षहरू पनि छ नि।
सङ्केत चाहिँ नयाँलाई यसो दिनुभएको जस्तो देखिन्छ है भाउजू होइन अध्यक्षले, देश बनाउनु पर्यो।
फेरि नयाँ भन्दैखेरिमा सबै कुरा चाहिँ नि तपाईँको राम्रै भन्ने पनि हुँदैन होइन। यस्तो खालके चाहिँ नि तपाईँको नेतृत्व यसपल्ट आओस्, प्रधानमन्त्री यस्तो होस् कि तपाईँको चाहिँ नि देशलाई चाहिँ नि परिवर्तनकामी दिशातिर लैजाओस्, सबैलाई समेट्ने खालके होइन। म के भन्छु भनेर भन्दाखेरि त्यो स्वतन्त्रबाट कसैले जित्यो भने पनि त्यो काङ्ग्रेसको, एमालेको, जनता त जनतै हो नि होइन, त्यो राप्रपाको भनेर हेला नगरोस्। भोलि राप्रपाले जित्यो भने पनि, एमाले जित्यो भने, काङ्ग्रेसले जिते पनि त्यो स्वतन्त्रको हो, त्यो फलाना पार्टीको भनेर हेला गर्ने होइन, त्यो मेरो देशको नेपालको जनता हो भन्ने खालको हिसाबले सबैको हित र देशको विकास उन्नति प्रगतिको लागि चाहिँ नि उहाँहरू जाओस्, मेरो यति मात्रै शुभकामना छ। तर मैले अहिले चाहिँ नि पुरानो राम्रो नयाँ नराम्रो, नयाँ राम्रो पुरानो नराम्रो भनेर भन्नु पनि अलिकति ठिक हुँदैन। त्यहाँको नायकै हो होइन, किन जतै पनि चर्चै चर्चा यसो पल्टाउने बित्तिकै चाहिँ नि उहाँको चाहिँ नि तपाईँको विभिन्न खालके चाहिँ नि तपाईँको टिका टिप्पणीहरू आदि इत्यादि, राम्रो पक्षको नराम्रो पक्षको होइन, आएको आएकै आएको आएकै हुन्छ।
मेयर हर्क साम्पाङ
उहाँ आफैले पनि चाहिँ नि झोक चल्दाखेरि चाहिँ नि 32वटा चाहिँ नि एक रातमा चाहिँ नि स्ट्याटस लेखिदिनुहुन्छ होइन, र उहाँले स्ट्याटसै नलेख्दा पनि उहाँको स्ट्याटस लेख्नेहरू थुप्रैहरू हुन्छन् होइन, भिडियो बनाउनेहरू उहाँको नाममा चाहिँ नि थुप्रैहरू हुन्छन्। सम्भावना छ उहाँको पनि, धेरै राम्रो सम्भावना छ होइन।
मान्छे यो एक नम्बरबाट उठ्ने कुरा भएको छ।
म त उहाँलाई पनि शुभकामना दिन चाहन्छु। फेरि उहाँलाई मात्रै भनेर भन्दाखेरि चाहिँ नि तपाईँको माटोलाई मात्र होइन होइन, अर्को टिम घन्टीलाई पनि दिन चाहन्छु, यता सूर्यलाई पनि दिन चाहन्छु, यता चाहिँ नि तपाईँको रुखलाई पनि दिन चाहन्छु होइन, चाहिँ नि गाईलाई पनि दिन चाहन्छु, सबैलाई चाहिँ नि सबैले। तर म यति कुरा के हो भनेर भन्दाखेरि ती मध्येबाट यस्ता व्यक्ति आओस् जसले चाहिँ नि देशको विकास परिवर्तन गरोस्, सारा नेपाली जनतालाई मेरो हो, त्यो पार्टीको यो पार्टीको झोले र तोले आदि इत्यादि घोच र पेचको चाहिँ नि अब राजनीति छोड्नुपर्छ, देशले निकास पाउनुपर्छ र त्यसको अभिभावकत्व गर्न सक्ने खालको जिम्मेवारी व्यक्ति आओस् भन्ने चाहिँ नि मैले यति कामना गर्न चाहन्छु। भन्ने कुरा भए होइन, जसले पनि त्यसै भन्छ यसो उठ्नुपर्छ के भनेर त्यो एउटा चाहिँ हँसी मजाक र जग गर्ने कुरा हो, त्यो आइ नै राखेको हुन्छ।
चर्चा त छ नि त होइन, अनि ठाउँ पायो भने त सक्नुहुन्छ नि काम गर्नु, सक्नुहुन्छ।
तर यस्तो हो होइन, म चाहिँ यस्तो छ, मेरो चाहिँ के छ भनेर भन्दाखेरि म चाहिँ राजनीति गर्न सक्ने अवस्थामा छुइनँ अहिले। किन भन्दाखेरि ल मानिलिउँ वडा अध्यक्ष नै भएर उठेर जितिसकेको पछाडि पनि नि त्यो वडा अध्यक्ष एउटा कर्मचारी जस्तो हो, 10 to 5 दिनै पऱ्यो उसले। त्यति मात्रै होइन, जनताको सेवामा अरू टाइमहरू उब्रिएका टाइमहरू हुन्छ नि, 10 to 5 देखिको चाहिँ नि मासतिर र तलतिरका टाइमहरू, त्यो पनि जनताको घर दैलोसम्म पुग्नुपर्ने हुन्छ होइन। अनि दिनरात चाहिँ नि हिँड्नुपर्ने हुन्छ। मेरो आफ्नै छुट्टै व्यवसाय छ, अनि मेरो व्यवसाय गोलखाँडी गएन।
होइन अध्यक्ष, अब अहिले त कलाकार पत्रकार आइरहेको छ नि त, धेरै।
आइरहेछ।
तपाईँ पनि एउटा कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, धेरैको चाहना आशा भरोसा नवीन मेनाङ्बोमाथि छ चौरासीमा होइन?
त्यस्तो त नभने त्यस्तो त होइन होइन। वडा अध्यक्ष अहिले मलाई मेयरकै टिकट दियो भने पनि म उठ्दिनँ, किन भन्दाखेरि मेरो एउटा व्यवसाय छ जसले मेरो केटाकेटीहरू पाल्न सकेको छु होइन। भोलि गएर चाहिँ वडा अध्यक्ष भइसकेपछि छिरिको अलिकति गऱ्यो भने पनि अहिले त पिन ड्रप साइलेन्टमा एउटा सानो सियो ठ्याक्कै झऱ्यो भने पनि चाहिँ तपाईँको संसारले थाहा पाउने चिजमा न त्यहाँ खानु मिल्यो न चाहिँ नि के गर्नु मिल्यो होइन।
भने चौरासीमा
त्यस कारणले गर्दा परिवार पाल्नको लागि मेरो एउटा व्यवसाय छ, त्यो त मेरो गोलखाँडी जान्छ होइन।
ओ अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दलाई अध्यक्ष?
सबैजनालाई म के भन्छु भन्दाखेरि आउँदो निर्वाचन पनि सम्पन्न हुन गइरहेछ। सचेत तरिकाले होइन, एउटा अभिभावकत्व कसले ग्रहण गर्न सक्छ, सारा नेपाली जनतालाई अभिभावकत्व गर्न सक्ने, देशलाई निकास दिन सक्ने, न कि बल्कि चाहिँ नि तपाईँको चाहिँ नि उल्फाटङमा चाहिँ नि भाषणबाजीको कुराहरू सुनेर होइन, कसैले कानकुस गरेर अथवा मासु भातमा बिकेर अथवा कसैले चाहिँ नि मिडिया ट्रायलको भरमा सुनेर, त्यो होइन, वास्तवमा कसले गर्न सक्छ त होइन, त्यो हिसाबले चाहिँ नि सोचेर चाहिँ नि तपाईँले मत लाउनु होला।
मान्छे पपुलरको पछि होइन, भिजनको पछाडि लागो भन्न चाहनुहुन्छ?
त्यो र अर्को फेरि यता फेरि अर्को हाम्रो चुनाव भनेको मतलब याक्थुङ सिने एवार्ड इन्टरनेसनल 2082 सुरु हुन आँटिरहेछ। सम्पूर्ण कलाकर्मी मित्रहरूलाई, विशेष गरेर याक्थुङ चलचित्रकर्मीहरूलाई सहभागी भइदिनु हुन, हुन त फिल्महरू आइ नै सकेको छ होइन धेरै जसो, त्यसको कम्पिटिसनमा पनि तपाईँहरू उपस्थिति भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
कसरी मिलाउने भन्ने बारेमा सबै दाजुहरू चिन्तित भएको अवस्था मैले देखेँ र मलाई खुसी पनि लाग्यो। हामी एक्लै रहेनछौँ, हाम्रो पछाडि त सम्पूर्ण थिन्दुलुङ छाता वंशका दाजुभाइहरूले निहालिरहनु भएको छ। उहाँहरूले त्यो समस्या के भएको भनेर बुझिरहनु भएको रहेछ भनेर देख्दाखेरि म आफूलाई यस स्टेजमा मात्र नभएर यस क्षेत्रमै म एक्लो छुइनँ, हामी एक्लो छैनौँ, हाम्रो हुनुहुन्छ भन्ने खालको पनि यहाँ विषय राखेको आङबोङ वंशमा भएको विवाद के हो, यसबारे म दुई चारवटा कुराहरू राख्न सक्छु। तर अब समयको पनि अलिकति पाबन्दीलाई।